नमस्कार अति आदरणीय सिक्किमेली जनगण, भारतीय जनता पार्टीको केन्द्रमा रहेको यसपालिको भनौँ 2022-23 को जुन केन्द्रीय बजेट छ, यसमा समावेश गरिएका योजनाहरू र नयाँ कार्ययोजनाहरू के कस्ता छन् भन्ने विषयमा तपाईहरुलाई हामी लगातार एपिसोड वाइज हामीले जानकारी गराउँदै आइरहेका छौँ र अहिलेसम्म तपाईहरुलाई हामीले दुईवटा एपिसोडहरू हामीले जनाइसकेका छौँ। र अब हामी अघिल्लो एपिसोडमा यो जानकारी गराउन चाहन्छौँ कि पूर्वोत्तर क्षेत्रमा र हाम्रो राज्य सिक्किम पनि पूर्वोत्तर क्षेत्रमै परेकोले गर्दाखेरि पूर्वोत्तर क्षेत्रलाई के कस्ता योजनाहरू मार्फत समेटिएको छ र अनि सीमावर्ती क्षेत्रहरूमा के कस्ता कुराहरू छन् र अन्य विविध कुराहरू पनि हामी जानकारी गराउन गइरहेका छौँ। आदरणीय सिक्किमेली जनगण, पूर्वोत्तर क्षेत्रलाई भारतीय जनता पार्टीको केन्द्रीय बजेटमा समेटिएका बुँदाहरू विशेष गरेर पूर्वोत्तरमा बुनियादी पूर्वाधार एवं सामाजिक विकास परियोजना तथा वित्त पोषणको निम्ति नयाँ योजना प्रधानमन्त्री DEVIME सुरु गरिएको छ भने यसरी नै यस योजना अन्तर्गत युवा तथा महिलाहरूलाई आजीविका गतिविधिमा समर्थ बढाउनका लागि 1500 करोड रुपियाँ सुरुवाती आवंटन गरिसकिएको छ। यसरी नै अर्को जीवन्त कार्यक्रम अन्तर्गत उत्तरी तथा उत्तर पूर्वोत्तर सीमावर्ती क्षेत्रहरूको निम्ति यो एउटा बहुतै महत्वाकांक्षी योजना सुरु गरिएको छ। त्यो हो उत्तरी सीमामा तथा उत्तर पूर्वी सीमाहरूमा छुटपुट जनसङ्ख्या भए तापनि सीमित सम्पर्क तथा बुनियादी पूर्वाधार भएका सीमावर्ती गाउँहरूको विकासको निम्ति जीवन्त ग्राम परियोजना कार्यक्रम सुरु गरिएको छ। यसले गर्दाखेरि जति पनि हाम्रो बोर्डर एरियामा बस्नुभएका हाम्रा कम आबादी भएका गाउँहरू, ती गाउँहरूलाई पनि एउटा नयाँ परिकल्पनाको साथमा समावेश गरेर विकासको दिशामा अगाडि बढाउने कार्यक्रमहरू भइरहेको छ। यसमा के के पर्दछन् भन्दाखेरि सीमावर्ती सडकहरूको निर्माण, त्यहाँ सम्पर्कका बहुआयामिक तकनिकीहरूको जडान तथा त्यस स्थानमा अन्य शिक्षा र स्वास्थ्यसँग सम्बन्धित विषयहरूलाई र कनेक्टिभिटीसँग पनि जोडेर लैजाने यो एउटा योजना सुरु गरिएको छ। अरू विशेष गरेर रक्षासँग सम्बन्धित जानकारी गराउनु पर्दा 2022-23मा घरेलु उद्योगका लागि निर्धारित पुँजीगत खरिददारी बजेटको 68% निर्धारित गरिएको छ, जुन 2021मा 58% को तुलनामा धेरै रकम हो। यसरी नै 25% रक्षा अनुसन्धान विकास बजेटका साथमा उद्योग, स्टार्टअप्स र शिक्षाका लागि रक्षा अनुसन्धान विकास खोलिनेछ। जाँच एवं प्रमाणीकरण आवश्यकता पूरा गर्नका लागि स्वास्थ्य शीर्ष छाता निकाय पनि स्थापना गरिनेछ। र यी योजनाहरू मध्येमा अरुणोदय योजना एउटा धेरै नै महत्त्वपूर्ण योजना लागू गरिएको छ, सुरु गरिएको छ र यसमा सहरी समितिहरूको निम्ति एउटा छुट्टै किसिमको योजना लागू गरिएको छ, जसमा सहरी समितिहरूका लागि वैकल्पिक न्यूनतम कर भुक्तानीलाई 18.5%बाट घटाएर 15% बनाइएको छ। यसरी नै सहकारी समिति अनि कम्पनीहरूका लागि समान अवसर उपलब्ध हुनेछ। अर्को महत्त्वपूर्ण कुरा, कुल आम्दानीको 1 करोड रुपियाँदेखि अधिकतम 10 करोड रुपियाँसम्म हुने सहकारी समितिहरूका लागि अधिक भारको वर्तमान 12%को दरलाई घटाएर 7% मात्र बनाइएको छ, जसले गर्दा हाम्रा सहकारी समितिका जति पनि मेम्बर्सहरू हुनुहुन्छ अथवा सहकारी समितिको जुन कार्य गर्ने जुन क्षमता छ त्यो बढेर गएको छ भने उनीहरूको करमा पनि घटी आएको छ। यसरी नै दिव्याङ्गहरूको विषयमा तपाईहरुलाई मैले जानकारी अगाडिको एपिसोडमा जानकारी गराइसकेको छु र फेरि पनि जानकारी गराउनु पर्दाखेरि दिव्याङ्गहरू जो आश्रित छन् उनका आफ्ना मातापिता अभिभावकको जीवनकालसम्म, अर्थात् मातापिता अभिभावक 60 वर्षको आयु प्राप्त गरेपछि उनीहरूलाई बीमा योजनाबाट वार्षिक एक मुष्टमा राशि भुक्तानीको अनुमति पनि दिइसकिएको छ। यसरी नै राष्ट्रिय पेन्सन योजना योगदानको समानतामा राज्य सरकारका कर्मचारीहरूका एनपीएस खातामा नियोक्ताको योगदानमाथि कर कटौतीको सीमालाई 10%बाट बढाएर 14% बनाउने प्रस्ताव पनि यसपालिको बजेटमा समावेश गरिएको छ भने यसबाट राज्य सरकारका कर्मचारीहरूलाई केन्द्रीय कर्मचारी सम्मान सुविधा प्रदान गर्न सहयोग पुग्नेछ र हाम्रो सिक्किम राज्यमा पनि धेरैजना कर्मचारीहरूले यसको लाभ प्राप्त गर्नुहुनेछ र राज्य सरकारलाई धेरै मद्दत पुग्नेछ। यो एउटा मोदी सरकारको राज्य सरकारलाई एउटा ठुलो गिफ्टको रूपमा मान्न सकिन्छ। यसरी नै राज्य सरकारका कर्मचारीहरूको लागि सामाजिक सुरक्षा लाभ बढाउन पनि राज्य सरकारलाई सघाउ पुग्नेछ। स्टार्टअप्सका लागि प्रोत्साहन हेर्ने हो भने कर प्रोत्साहन उपलब्ध गराउनका लागि पात्र स्टार्टअप्सको निगमन अवधिलाई 1 साल बढाएर 31/3/2023 सम्म गर्ने प्रस्ताव पनि रहेको छ भने पहिलेको निगमनको अवधि 31/3/2022 सम्म मात्र वैध थियो। आजको बजेट विषय यतिमै राख्दै फेरि पनि अर्को विविध विषयहरू, बजेटसँग सम्बन्धित विषयहरू लिएर अर्को एपिसोडमा तपाईँहरू समक्ष पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई म बिदा चाहन्छु। नमस्कार।